शाही शासन विरुद्ध प्रदर्शनमा ओर्लिएका विद्यार्थी र प्रहरीबीच व्यापक झडप भयो। देशभर उर्लिएको मानव भेललाई निस्तेज बनाउन ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरियो।
काठमाडौँको सडकमा जो उत्रन्छ, ट्याङ्क चलाउँछु, तोप चलाउँछु। हामीले देखायौँ, हामी काठमाडौँको सडकमा उत्रिएका छौँ। दरबारको नाकै मुनि साथीहरू उभिएका छन् र दरबारतिर फर्काएर भनेका छन्, चोर औँला देखाउँदै भनेका छन्, यो 21औं शताब्दी हो महाराज। यहाँ भगवान पशुपतिनाथको त दासत्व स्वीकार हुन्न भने नाथे हत्यारा राजाको के कुरा? हामीले दरबारको।
राजनीतिक दलका कार्यकर्ता र सर्वसाधारण मात्र होइन, बैंक तथा विभिन्न संघ संस्थाका कर्मचारी समेत आन्दोलनमा ओर्लिएकोले सरकार थप संकटमा पर्यो। आन्दोलनमा जनसहभागिता बढ्दै जाँदा तत्कालीन राजा ज्ञानेन्द्र भने विश्व हिन्दू महासंघको सम्मेलन उद्घाटन गर्न वीरगञ्ज पुगे। त्यो दिन वीरगञ्जमा समेत व्यापक विरोध प्रदर्शन भयो। अर्कोतर्फ आन्दोलनमा ओर्लिएका जनतामाथि व्यापक धरपकड र बल प्रयोग गरियो। राजधानी काठमाडौँ लगायत देशभरका सबैजसो अस्पताल घाइते आन्दोलनकारीहरूले खचाखच भरिएका थिए। दोस्रो दिन नै शान्तिपूर्ण प्रदर्शनकै माध्यमबाट आन्दोलनकारीहरूले किर्तिपुरलाई मुक्ति क्षेत्र घोषणा गरे। जनआन्दोलन दबाउन सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी सहित ठूलो संख्यामा जासुस परिचालन गरियो। सञ्चारकर्मीको पहुँचका क्षेत्रमा तुलनात्मक रूपमा कम बल प्रयोग भए पनि पत्रकारहरू नपुगेको स्थानमा भने प्रदर्शनकारीको टाउको टाउकोमा ताकेर निर्ममतापूर्वक दमन भयो।
यस्तो हुँदाखेरि म आफूलाई सम्झेको हुन्छु। यो 2062 को जनआन्दोलन हो र दोस्रो आन्दोलन हो।
सात दलले सञ्चालन गरेको जनआन्दोलनको समाचारलाई उच्च प्राथमिकता दिएकै कारण राजाको अध्यक्षतामा गठित मन्त्री परिषदका उपाध्यक्ष तुलसी गिरी कान्तिपुरलाई आठौं दलको संज्ञा दिन्थे। आन्दोलनकारीमाथि गरिएका दमनका दृश्य, समाचार र तस्बिर सार्वजनिक गरिएका कारण प्रेसको भूमिकाबाट सरकार सन्तुष्ट थिएन।
आए यस्तो
कर्फ्यूको बलमा आन्दोलनलाई कमजोर पार्ने नीति बनाउँदै सरकारले कान्तिपुर टेलिभिजन, दैनिक र एफएमलाई कर्फ्यू पास दिएन।
देख्दाखेरि म विगतलाई सम्झिन्छु।
कर्फ्यूको प्रवाह नगरी सडकमा ओर्लिएका प्रदर्शनकारीमाथि व्यापक दमन भइरहेको थियो। सरकारले कर्फ्यू पास नदिए पनि पहिलो पटक सुरक्षाकर्मीले आन्दोलनकारीमाथि गोली हानेको दृश्य कान्तिपुर टेलिभिजनले पहिलो पटक चैत 26 गते प्रसारण गर्यो। दमनका धेरैजसो दृश्य राजधानीका सर्वसाधारणले नै कान्तिपुर टेलिभिजनको कार्यालयमै हामीलाई उपलब्ध गराएका थिए।
यस्तै जस्तो जसले हानेको छ उस्तै म आफू सम्झेको हुन्छु।
आन्दोलनमा हरेक दिन जसो जनसहभागिता बढ्दै गर्दा मन्त्री परिषदका अध्यक्ष समेत रहेका राजा भने आरामका लागि पोखराको रत्न मन्दिर गएका थिए।
यो उपरासीमा मलाई पनि यस्तै यही किसिमले हानेका थिए पाँचजना पुलिसहरूले।
त्यसै दिन दूरसञ्चार संस्थानको सुरक्षाका लागि खटिएका सैनिकहरूको गोलीबाट भीमसेन दाहालको मृत्यु भयो।
श्रृङ्ग हुन्छ त्यो दृश्य सम्झिँदा कति बेहाल छ त्यो मान्छे। सायद ती पर्ने।
दाहाल जनआन्दोलनको दोस्रो शहीद हुनुहुन्छ।